आज बिहानी सिक्किम प्रहरीले एउटा सुन्दर कार्यक्रममा सम्माननीय मुख्यमन्त्रीको गरिमामय उपस्थितिमा 13वटा नयाँ फायर टेन्डर्स जसको भव्य निर्माण भर्खरै सकेको छ, हामीहरूले फ्ल्याग अफ सेरेमनी गरे रिज पार्कमा। हामी जानकारी दिनु चाहन्छौँ कि यो 13वटा फायर टेन्डर्स सिक्किम राज्यको लागि, सिक्किम फायर एन्ड इमर्जेन्सी सर्भिसको लागि, पब्लिकको लागि एउटा ठुलो एसेटको रूपमा आइएको छ। र यो फायर टेन्डर्स समस्त हाम्रो फायर स्टेसन्समा अब हामी डिस्ट्रिब्युट गर्दैछौँ। हाम्रो फ्लिट पुरानो भइसकेको थियो, धेरै फ्लिट चाहिँ 15 सालदेखि माथि पुगिसकेको थियो र अब यो नयाँ फ्लिट आउँदा एउटा नूतन टेक्नोलोजीको साथमा निर्माण भइएको फ्लिटमा definitely Sikkim fire and emergency सर्भिसको जति पनि अग्निशमन केपेबिलिटिज छ अझै सशक्त भएको छ, अझै दह्रो भएको छ। आउने समयमा कतिपय फायर इन्सिडेन्ट्समा हामी फर्दर बेटर रिस्पोन्स पनि दिन सक्छौँ भन्ने हामीलाई आशा छ। र अब हामी कतिपय नयाँ इक्विपमेन्ट्स हामीले जो 15 FC अनि NDRF को साथमा चाहिँ तालमेल राखेर पाइएको छौँ, हामी यसमा प्रशिक्षण पनि दिन्छौँ, हामी ट्रेनिङ पनि दिन्छौँ, आफ्नो क्यापेसिटी बिल्डिङ स्किल सेट्स बढाउँछौँ आफ्नो फोर्सको। र स्लोली एन्ड स्लोली जति हाम्रो प्राकृतिक आपदा अथवा फायर इन्सिडेन्ट्स पनि रिपोर्ट हुन्छ, हामीलाई आशा छ कि हाम्रो फायरको कर्मठ जति पनि अधिकारीगण हुनुहुन्छ, जति पनि हाम्रो फायर सर्भिसमेन हुनुहुन्छ, उहाँहरूले बहुत बेहतर रिस्पोन्स गर्नु सक्नुहुन्छ।
सर, कतिवटा फायर ट्रक थियो र कतिवटा स्टेसनमा जाँदैछ सर यो?
यो हाम्रो 13वटा जुन चाहिँ नयाँ टेन्डर्स आएको छ, हामी समस्त फायर स्टेसन्समा गर्दैछौँ। हाम्रो रङ्पो फायर स्टेसनमा पहिलादेखि नै दुईवटा नयाँ टेन्डर्स थियो, नाम्ची फायर स्टेसनमा पनि नयाँ टेन्डर्स दिएको थियो। त्यो बाहेक जति पनि सिक्किमको अन्य फायर स्टेसन छ, जस्तो गान्तोक फायर स्टेसन, हाम्रो रानीपुलमा यो पनि जानकारी दिन्छु, जालीपुलमा नयाँ निर्माण हुँदैछ, मल्लीमा पनि नयाँ निर्माण हुँदैछ र जस्तो सिङताममा पनि जान्छ, यो चाहिँ जोरथाङ फायर स्टेसनमा पनि जान्छ, गेजिङ, सोरेङ, मङ्गन अनि पाक्योङ, रिनोक, यो सबै फायर स्टेसन्समा यो नयाँ टेन्डर्स हाम्रो जान्छ होला। र आउने सालमा पनि धेरै अझै सामग्रीहरू चाहिँ हामी लिनेछौँ र यसमा हामी राज्य सरकारलाई पनि बहुत धन्यवाद दिन्छौँ, किनभने उहाँहरूले चाहिँ मार्गदर्शन गरेर हामीहरूलाई चाहिँ एकदमै धनराशि उपलब्ध गराएर चाहिँ यो स्टेटलाई एउटा हायर लेभल अफ प्रिपेयर्डनेसमा जुन चाहिँ पुर्याइदिनु भएको छ, हामीलाई बहुत खुसी छ, हर्षान्वित छौँ हामी र हामी चाहिँ आशा गर्छौँ कि हाम्रो डेफिनेटली एफिसियन्सी बेटर भइहाल्छ।
सर, कतिवटा अग्निशमन केन्द्र अहिले सञ्चालनमा छ र कतिवटा बनाउनु पर्छ भन्ने प्रस्ताव छ?
हामी बनाउनेमा दुईटा नयाँ निर्माण हुँदैछ। जालीपुलमा हाम्रो एउटा नयाँ फायर स्टेसनको निर्माण हुँदैछ, कार्य थालिसकेको छ। यसरी नै हाम्रो मल्लीमा पनि निर्माण हुँदैछ। यो दुईटा चाहिँ नयाँ हामी उयो गर्दैछौँ र साथसाथै चाहिँ हामी वाटर मिस्ट टेक्नोलोजीको नयाँ फायर टेन्डर्स पनि अझै दुईटा हामी किन्नेछौँ र हामी गभर्मेन्टलाई अझै रिक्वेस्ट गर्दैछौँ कि रेस्क्यु इक्विपमेन्ट्समा रेस्क्यु टेन्डर्स, जो रेस्क्यु टेन्डर्स हुन्छ जो चाहिँ एसडिआरएफको साथ पनि मिलेर र फायर ल एन्ड अर्डर र एसडिआरएफको साथमा मिलेर काम गर्नुहुन्छ, हामी चाहिँ त्यो पनि चाहिँ गभर्मेन्टसँग चाहिँ समन्वय बनाउँदैछौँ।
सर, अग्निशमन विभागमा अहिले उपकरणहरू पर्याप्त भयो कि अझै केही छ सर कमी?
सर, अघि।
होइन, अझै हाम्रो 25-26 फाइनेन्सियल इयरमा धेरै अझै इक्विपमेन्ट्स आउनेछन्, जस्तो आज ब्रिदिङ एपरेटस पनि तपाईँले देख्नुभयो होला। अनि यो हामी 25-26मा धेरै नवीनीकरण अन्य इक्विपमेन्ट्सको पनि हुन्छ होला भन्ने चाहिँ कहिले पनि कुनैले चाहिँ म 100% अब सक्षम भयो त भन्नु सक्दैन। यो त एउटा ग्रोथ हो, कन्टिन्युस प्रोसेस हो। तर हामी चाहिँ अहिले एटलिस्ट आजको दिन त हामी बहुत हर्षित छौँ। हाम्रो लागि एउटा ठुलो दिन हो, हामीले 13वटा फायर टेन्डर्सलाई फ्ल्याग अफ गर्नु पाइएर प्लस हामी यिनीहरूलाई चाहिँ फायर स्टेसन्समा दिइराखेको छौँ।